नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। भूमि सम्बन्धी समस्या समाधान गर्न प्रदेश सरकारले प्रभावकारी सहजीकरण गर्ने लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। प्रदेशका रूपन्देही, दाङ, बाँके, बर्दिया, कपिलवस्तु, नवलपरासी लगायतका जिल्लामा भूमि सम्बन्धी समस्या बढी। बाणगंगाको सन्दर्भमा ग्रिल जोन हुनु राम्रो भएको नगर प्रमुख अर्यालको भनाई। कपिलवस्तु ग्रिल स्टिल तथा आल्मुनियम व्यवसाय सङ्घको अध्यक्षमा तोमाराम उपाध्याय निर्वाचित। देउखुरीको मसुरियामा मोटरसाइकलको ठक्करबाट घाइते चौधरीको उपचारका क्रममा मृत्यु। मोटरसाइकल र चालक प्रहरीको नियन्त्रणमा। कपिलवस्तुमा 3 जना 15 किलो चरेसहित पक्राउ। अदालतबाट 10 दिनको म्याद थप गरी अनुसन्धान जारी। र दोस्रो मुख्यमन्त्री तिलौराकोट गोल्ड कपको तयारी अन्तिम चरणमा।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
Lumbini प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भूमि सम्बन्धी समस्या समाधान गर्न प्रदेश सरकारले प्रभावकारी समन्वय र सहजीकरण गर्ने बताउनु भएको छ। थप समाचार अबको क्रममा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भूमि सम्बन्धी समस्या समाधान गर्न प्रदेश सरकारले प्रभावकारी समन्वय र सहजीकरण गर्ने बताउनु भएको छ। भूमि समस्या समाधान आयोगले आयोजना गरेको प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि प्रदेश सरकारले प्रभावकारी सहजीकरण गर्ने उल्लेख गर्नुभयो।
कुनै समस्या सिर्जना भयो भने प्रदेश सरकारको तर्फबाट खेल्न पर्ने भूमिकामा कति पनि सरकारको तर्फबाट हामी कमी हुन दिने छैनौँ। यो प्रतिबद्धता जाहेर गर्न पनि चाहे र सहजीकरण गर्ने सवालमा चाहे त्यो पालिकासित भन्नुहोस्, चाहे त्यो सरकारी कार्यालयहरूसित भन्नुहोस्, चाहे माथि सङ्घीय सरकार र अनि सिङ्गो आयोगसित सहजीकरण गर्ने काममा पनि प्रदेश सरकारको तर्फबाट हामी कमी हुन दिने छैनौँ। यो कुरा म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमिहीन सुकुम्बासीलाई न्याय दिन गठन भएको यो अन्तिम संवैधानिक आयोग भएको र यसले भूमि सम्बन्धी सबै खाले समस्या समाधान गर्ने बताउनुभयो। यो अन्तिम आयोग हुनेछ। विगतमा पटक पटक आयोग गठन भए पनि समस्या समाधान हुन सकेको थिएन। उहाँले भन्नुभयो, अब न त कोही जग्गाको मामिलामा अन्यायमा पर्छ, न त कोही भूमिहीन नै रहन्छ। हामी एकपटकका लागि देखिएका सबै समाधान गर्छौँ। त्यसैगरी उहाँले आवश्यकता अनुसार अध्यादेश पारित गरिने बताउनुभयो।
देशमा सधैँ आयोग बनाउने, काम पुरा नगर्ने भन्ने कुराहरू आइराख्यो, जसले गर्दाखेरि भूमिका समस्याहरू सधैँ यो जग्गा वितरण गरेर हुँदैन भन्ने कुराहरू पनि आएको छ। कतिपय पक्ष जग्गा वितरण गरेर समाधान हुँदैन, अर्को उपाय खोज्नुपर्छ भन्ने पनि छ। एकपटक सबै देखिएका समस्याहरू समाधान गर्ने गरी यो आयोग बनेको छ। अब यहाँहरूले अधिवक्ताहरूले पनि भनिसक्नु भएको छ, यहाँहरूले आफ्नो यो जिम्मेवारी कति छिटो छरितो पुरा गर्ने गरी लाग्नुहुन्छ त्यसमा भर पर्छ।
भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालले भूमिको समस्या स्थायी रूपमा समाधान गर्न संवैधानिक अधिकार प्राप्त आयोग बनेको जानकारी गराउनुभयो। भूमिका कारण जनता विभेदमा परेका छन्। यो आयोग संवैधानिक आयोग हो जसले भूमि समस्या समाधान गर्छ। उहाँले भन्नुभयो, कुनै पनि नागरिक सम्पत्तिविहीन हुने छैन। संविधानले आवासको हक ग्यारेन्टी गरेको छ।
अहिले जुन आयोग बनेको छ, हामी जुन आयोगका सदस्य बनेर आएका छौँ, यो आयोग नेपालको वर्तमान संविधान जो नेपाली जनताका प्रतिनिधिले, नेपाली जनताले लेखेको संविधान, यसमा उल्लेख भएका विषयहरू छन्। संविधान बोलेको छ, देशको मूल कानुनमा लेखिएको छ। नेपालमा भूमि समस्या छ, त्यो भूमि समस्या संविधानत सरकारले कानुन बनाएर, आयोग बनाएर आयोग मार्फत समस्या समाधान गर्नेछ भनेर संविधानमा लेखेको छ।
लुम्बिनी प्रदेशमा 2,96,000 निवेदन सङ्कलन भएका छन्, जसका आधारमा आयोगले आफ्नो काम अघि बढाइरहेको छ। यसअघि भएका कामलाई वर्तमान आयोगले निरन्तरता दिने जानकारी दिएको छ। प्रदेशका रूपन्देही, दाङ, बाँके, बर्दिया, कपिलवस्तु, नवलपरासी लगायतका जिल्लामा भूमि सम्बन्धी समस्या बढिरहेको छ। जिल्ला तहमा गठन भएका आयोगका अध्यक्ष, सदस्य तथा सदस्य सचिवलाई एकसाथ अभिमुखीकरण गरिएको छ। कार्यक्रममा भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले जनताप्रतिको प्रतिबद्धता पूरा गर्न वर्तमान सरकार दृढ रहेको बताउनुभयो। त्यस्तै कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले विगतमा भूमि सम्बन्धी समस्या समाधान हुन नसकेको बताउँदै वर्तमान सरकारले समाधानका लागि ठोस कदम चालेको उल्लेख गर्नुभयो। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले वास्तविक भूमिहीन तथा सुकुम्बासीले न्याय पाउनुपर्ने बताउनुभयो। नेकपा एमाले लुम्बिनी प्रदेश संसदीय दलका उपनेता भोजप्रसाद श्रेष्ठले जनताको मूल मर्मसँग जोडिएर सरकार अघि बढिरहेको बताउनुभयो।
कपिलवस्तु ग्रिल स्टिल तथा आल्मुनियम व्यवसाय सङ्घको अध्यक्षमा तोमराम शशि उपाध्याय चयन हुनुभएको छ। शनिबार कपिलवस्तु उद्योग वाणिज्य सङ्घको सभाहलमा भएको उक्त प्रथम नगर अधिवेशनबाट उपाध्याय चयन हुनुभएको हो। यस्तै अधिवेशनबाट उपाध्यक्षमा प्रेमलाल भूषाल, सचिवमा जबिन्द्र भण्डारी, सहसचिवमा सचिन मिश्र, कोषाध्यक्षमा कर्ण प्रताप राणा निर्वाचित हुनुभएको छ भने कार्य समिति सदस्यहरूमा गणेश विकर, नारायण घिमिरे, जनक भट्टराई, भरत खत्री, वीरेन्द्र प्रसाद थारू, हरिराम थारू, शङ्कन चौधरी चयन हुनुभएको छ। कार्यक्रममा बोल्दै बाणगङ्गा नगरपालिकाका मेयर चक्रपाणी अर्यालले स्वरोजगार प्रदान गर्ने कार्यक्रम ल्याएमा नगरले बजेट विनियोजन गर्ने बताउँदै बाणगङ्गाको सन्दर्भमा ग्रिल जोन हुनु राम्रो भएको खुसी व्यक्त गर्नुभयो। उहाँले ग्रिल एक व्यवसायी उद्योग भएको भन्दै नगरभित्र करिब 92 वटा उद्योग सञ्चालनमा रहेको जानकारी दिनुभयो। उहाँले व्यवसायीहरूले निरन्तर घर घरमा पुगेर सेवा दिन सके सफलता प्राप्त गर्न सकिने बताउँदै कुनै व्यवसाय सञ्चालन गरे पश्चात व्यवस्था गर्दा व्यवसायमा असर पुग्ने तर्क गर्नुभयो।
हामीसँग हाम्रो व्यवसायिक अनुशासन छैन। हामीसँग त्यो व्यवसायले कति समय हामीले प्रदान गर्ने। हिजो म पनि व्यवसाय थिएँ। मैले जबसम्म त्यो व्यवसायिक अनुशासन र वित्तीय अनुशासनलाई कायम गर्न सकेँ म व्यवसाय रहेँ। जब म यता राजनीतिक क्षेत्र अथवा यहाँ नगरपालिकाका निर्वाचित भएँ 74 सालबाट मैले आफ्नो दिमागमा म बुझेँ अब म यो व्यवसायलाई जति समय माग्छ त्यो समय दिन सक्दिनँ। त्यो जब आफ्नो समय दिन सक्दिनँ त्यो कुरालाई जुन परिचालन गर्नुपर्ने मैले त्यो चाहिँ मसँग समय छैन।
लुम्बिनी प्रदेश ग्रिल स्टिल व्यवसायी महासंघका अध्यक्ष अशोक कुमार वर्माले व्यवसायीहरूको आवश्यकता सुधारका लागि केही बजेट रकम माग गरेको बताउँदै ग्रिल उद्योग नभई ग्रिल उद्योगी भएको बताउनुभयो। उहाँले यस जोखिम पेसालाई दिगो रूपमा स्थापित गर्नुपर्ने बताउँदै विभिन्न सङ्घ संस्थामा आबद्ध रहे पनि ग्रिल व्यवसायमा एकसाथ लाग्नुपर्नेमा जोड दिनुभयो। बाणगङ्गा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा नगर प्रवक्ता विष्णुप्रसाद पौडेलले आफूले बनाएका नीति नियमहरू उल्लङ्घन गर्दा व्यवसायीहरू धराशायी हुन पुगेको बताउँदै आचार संहिताका साथ लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले आफू व्यवसायसँगै उपभोक्ता पनि हो भन्ने आशयका साथ लाग्न आग्रह गर्नुभयो। नवनिर्वाचित संघका अध्यक्ष तोमराम शशि उपाध्यायले यही फागुन 17 गते शिवराज नगरपालिका, कृष्णनगर नगरपालिका र विजयनगर गाउँपालिका गरी जिल्लामा अधिवेशन हुने जानकारी दिँदै नगरभित्रका सबै व्यवसायीहरूले रेड लिस्ट अनुरूपको काम गर्न आग्रह गर्नुभयो। उहाँले दर्ता प्रक्रियामा नभएका व्यवसायीहरूले घरेलु तथा पानामा दर्ता भई यथाशीघ्र व्यवसाय सञ्चालन गर्न जोड दिनुभयो। कार्यक्रममा कुलबहादुर सोमैको अध्यक्षता, प्रमुख आतिथ्यता चक्रपाणी अर्यालको रहेको कार्यक्रमको स्वागत मन्तव्य संघका उपाध्यक्ष ईश्वरी प्रसाद खनालको रहेको कार्यक्रमको सञ्चालन जिल्ला सचिव विजयशङ्कर विकेले गर्नुभएको थियो। नेपाल दर्शन समाज कपिलवस्तुका अध्यक्षमा सुनिता सेन निर्विरोध चयन हुनुभएको छ। शनिबार संस्थाको भवनमा भएको 21औं वार्षिक साधारण सभा तथा 10औं अधिवेशनबाट सेन अध्यक्षमा चयन हुनुभएको हो, जसको उपाध्यक्षमा फविन्द्र सेन, सचिवमा लक्ष्मी खाँड, सहसचिवमा सन्जु सेन, कोषाध्यक्षमा देवेन्द्र विक्रम मल्ल चयन हुनुभएको छ भने सदस्यहरूमा रेखा मल्ल, लीला सिंह, पवित्र खाँड, लक्ष्मी उचै, लीला सेन, सीता शाही निर्वाचित हुनुभएको छ। यस्तै लेखा समिति संयोजकमा भरत मल्ल र सदस्यहरूमा पार्वती शाही, प्रताप सेन रहनु भएको छ। नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना दिँदै निवर्तमान अध्यक्ष कमला सेन, सुषमा खाँडले नेपाल दर्शन समाज कपिलवस्तुलाई जिल्ला हुँदै प्रदेशमा स्थापित गर्ने गरी लाग्न आग्रह गर्नुभयो। त्यसका लागि संस्थाको हकहितमा एकताबद्ध रूपमा काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जिल्लाकै ठकुरी समाजलाई यस संस्थामा जोडिन नवनिर्वाचित कार्य समिति सफल हुनेमा विश्वास व्यक्त गर्नुभयो। नेपाल दर्शन समाज कपिलवस्तुका नवनिर्वाचित अध्यक्ष सुनिता सेनले ठकुरी बन्धुहरूको सांस्कृतिक धरोहर र परम्पराहरूको संरक्षण प्रवर्धन गर्नु आवश्यक रहेको बताउँदै जिल्लाकै ठकुरी समाजलाई यस संस्थामा जोडिन सफल हुनेमा विश्वास व्यक्त गर्नुभयो। नवनिर्वाचित कार्य समितिले शनिबार नै पद तथा गोपनीयताको शपथ ग्रहण समेत गरेको समाजले जानकारी दिएको छ। दाङ देउखुरीको मसुरियामा मोटरसाइकलको ठक्करबाट घाइते भएका वृद्धको उपचारका क्रममा मृत्यु भएको छ। राप्ती गाउँपालिका 3 मसुरिया निवासी 65 वर्षीय कहलु चौधरीको आइतबार बिहान बुटोल स्थित लुम्बिनी सिटी अस्पतालमा उपचारका क्रममा बिहान 7 बजे मृत्यु भएको इलाका प्रहरी कार्यालय भालुबाङका कार्यालय प्रमुख प्रहरी निरीक्षक अमरबहादुर माझीले जानकारी दिनुभएको छ। गत बिहिबार लमहीबाट भालुबाङ तर्फबाट जाँदै गरेको राजहप 3897 नम्बरको मोटरसाइकलले राप्ती गाउँपालिका 3 मसुरियामा ठक्कर दिएको थियो। घाइते चौधरीको हात खुट्टा र टाउकोमा गम्भीर चोट लागेको थियो। ठक्कर दिने मोटरसाइकल र चालक प्रहरीको नियन्त्रणमा रहेका छन्। कपिलवस्तु जिल्लाको कृष्णनगर नगरपालिका वडा नम्बर 2 स्थित यात्रु गेटबाट 3 जनालाई 15 किलो अवैध लागु औषध चरेसहित पक्राउ गरिएको छ। चेकजाँचको क्रममा यी व्यक्तिहरूलाई पक्राउ गरिएको हो। शनिबार दिउँसो 2 बजेको समयमा इलाका प्रहरी कार्यालय कृष्णनगरको विशेष टोलीले यात्रुगेट स्थितबाट यी व्यक्तिहरूलाई पक्राउ गरेको हो। शङ्का लागेर चेकजाँच गर्दा नेपालबाट भारततर्फ यात्रा गर्दै गरेका 48 वर्षीय प्रेमसरी रोका, 26 वर्षीय सरिता पुन मगर र 66 वर्षीय सुकलाल घरती मगरको साथबाट चरेस जस्तो देखिने 15 किलो 474 ग्राम लागु औषध फेला परेको हो। प्रहरी निरीक्षक सुरज खत्रीका अनुसार पक्राउ परेका व्यक्तिहरूले सेतो प्लास्टिकमा पोको पारेर चरेस लुकाएको अवस्थामा पक्राउ गरिएको हो। यस घटनामा बरामद गरिएको 15 किलो 774 ग्राम चरेस र 3वटा मोबाइल फोन प्रहरीले बरामद गरेको छ। तिनैजनालाई कपिलवस्तु जिल्ला अस्पतालबाट जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरेर अनुसन्धान कार्य जारी रहेको जनाएको छ। कपिलवस्तुको कृष्णनगरमा प्रहरी टोलीले एक गाडीलाई चेक जाँचको क्रममा रोकेर ठूलो मात्रा अवैध नेपाली र भारतीय मुद्रा, मोबाइल, ल्यापटप र अन्य सामान बरामद गरेको छ। प्रहरीका अनुसार उक्त गाडी भारतीय नम्बर प्लेट भएको 325795 नम्बरको कार रहेको थियो। कारलाई रोकी चेकजाँचका क्रममा कपिलवस्तु बाणगङ्गा नगरपालिका वडा नम्बर 8 बस्ने वर्ष 26 को सुरज भण्डारी, सोही ठाउँका वर्ष 26कै महेन्द्र परियार र भारत देश उत्तर प्रदेश जिल्ला लखनऊ थाना पायरामपुरम सहर बस्ने वर्ष 33 को अङ्कित मौर्य पक्राउ परेका छन्। उनीहरूको साथबाट 15 लाख रुपियाँ बराबरको सेतो नम्बर प्लेट भएको उनीहरू सवार 325795 नम्बरको कार गाडी, नगद 44,150 भारतीय रुपियाँ, 1 लाख रुपियाँ बराबरको ल्यापटप र 2,04,400 रुपियाँ बराबरका विभिन्न मोबाइल फोन र 48वटा बैंकका कार्डहरू बरामद गरिएको छ। प्रहरीले यस घटनामा थप अनुसन्धान भइरहेको जनाएको छ। आवश्यक कारवाहीका लागि आन्तरिक राजस्व कार्यालय बुटोल रूपन्देही प्रहरीले जनाएको छ। अर्घाखाँचीको सन्धिखर्कमा शनिबारदेखि निजी क्षेत्रको लगानीमा जन्मभूमि हस्पिटल औपचारिक रूपमा सञ्चालनमा आएको छ। हस्पिटलको सन्धिखर्क नगरपालिकाका प्रमुख कृष्ण प्रसाद श्रेष्ठ र वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठकले संयुक्त रूपमा रिबन काटेर उद्घाटन गर्नुभएको हो। उद्घाटन गर्दै नगर प्रमुख श्रेष्ठले अस्पताल स्थापनासँगै गुणस्तरीय तथा थप उपचारका लागि अब यस क्षेत्रका सर्वसाधारणले काठमाडौँ, बुटोल लगायतका विभिन्न ठूला सहरमा गई चर्को मूल्यमा उपचार गर्नुपर्ने बाध्यता हट्ने बताउँदै अस्पताल स्थापनाले यस क्षेत्रको विकासमा समेत टेवा पुग्ने बताउनु भएको थियो। कार्यक्रममा लुम्बिनी प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर नन्दु पाठकले अस्पतालको स्थापना सँगसँगै चिकित्सक स्वास्थ्यकर्मी संवेदनशील भई बिरामीको सेवा गर्नुपर्ने बताउनु भएको थियो। कार्यक्रममा अर्घाखाँची जिल्लामा रहेका गाउँपालिका, नगरपालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, सरकारवाला निकायका प्रमुख, सुरक्षा निकायका प्रमुख, सञ्चारकर्मी, राजनैतिक दलका प्रमुख, व्यवसायी, उद्योगी लगायतको सहभागिता रहेको थियो। अस्पतालले शनिबार उद्घाटनको दिन निशुल्क रूपमा चेकजाँच गर्ने भएकाले 400 बढी अर्घाखाँचीवासीले नाम दर्ता गराएको जन्मभूमि हस्पिटल अर्घाखाँची मार्केटिङ अधिकृत दुर्गा सुनारले बताउनु भएको छ। अस्पतालमा 24 घण्टा आकस्मिक सेवा, बहिरङ्ग तथा अन्तरङ्ग सेवा, अत्याधुनिक प्रयोगशाला, अत्याधुनिक डिजिटल भिडियो एक्सरे तथा चिकित्सकीय सेवा, 24 घण्टा फार्मेसी लगायतको सेवा रहेको अस्पतालका कार्यकारी प्रमुख दिलबहादुर थापाले बताउनु भएको छ। थापाका अनुसार जिल्लावासीलाई सेवा गर्नको लागि जिल्लामै अस्पताल स्थापना गरेको बताउनु भएको थियो। अस्पतालमा हाल विभिन्न किसिमका सेवा उपलब्ध गराएको, आगामी दिनमा यो सेवालाई थप विस्तार गर्न अस्पतालका अध्यक्ष राम प्रसाद पोखरेलले बताउनु भएको छ। 3 करोडको लगानीमा स्थापना भएको अस्पताललाई आगामी दिनमा थप विस्तार गर्ने बताउनु भएको छ। दाङ देउखुरीको एक सहकारी संस्थाले 3 नामबाट तरकारीको बजारीकरण गर्न सुरु गरेको छ। लमही नगरपालिका वडा नम्बर 2 केरुनियामा रहेको समुन्नति सामाजिक उद्यमी महिला सहकारीले 3 ब्रान्ड नाम राखेर तरकारीको बजारीकरण गर्न सुरुवात गर्नुभएको हो। स्थानीय महिलाहरूद्वारा गठन गरिएको सहकारीले यसअघि पनि विभिन्न व्यवसायहरू सञ्चालन गर्दै आएको थियो। तरकारी उत्पादक किसानहरूले तरकारीको बिक्री वितरणमा पाएको समस्यालाई समाधान गर्नका लागि सहकारीले यस वर्षदेखि तरकारीको कारोबार पनि सुरु गरेको हो। हेफर इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा ग्रामीण महिला उत्थान केन्द्र दाङद्वारा सञ्चालनमा आएको तरकारीको मूल्य श्रृङ्खलामा नवप्रवर्तन मार्फत ग्रामीण महिलाहरूको प्रतिस्पर्धात्मक क्षमता विकास IALVC परियोजना अन्तर्गत सहकारीमा तरकारीको सङ्कलन तथा प्रशोधन केन्द्र स्थापना गरिने भएपछि सहकारीले तरकारी बजारीकरण कार्यको पनि सुरुवात गरेको हो। तरकारीको ठूलो प्रशोधन केन्द्र स्थापना गर्ने र दाङ र सल्यानको तरकारीलाई ब्रान्डिङ तथा प्याकेजिङ गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने उद्देश्य रहेको हेफर प्रोजेक्ट नेपालका वरिष्ठ कार्यक्रम अधिकृत महेश कुमार आचार्यले बताउनुभयो। तरकारीलाई अरूभन्दा फरक तरिकाले बजारमा पठाउन र दाङको तरकारीलाई सबैमाझ चिनाउनका लागि 3 नाम राखेर प्रशोधन केन्द्र मार्फत तरकारी बजारीकरण गर्न लागि परियोजनाका व्यवसाय विकास अधिकृत हिमाल खड्काले बताउनुभयो। हाल प्रशोधन केन्द्र स्थापनाका लागि भवन निर्माणको काम भइरहेको छ। भवन निर्माणका लागि नेपाल सरकारको सहरी विकास मन्त्रालयबाट 1 करोड बजेट विनियोजन गरिएको थियो। तरकारीको बजारीकरण गर्न सुरु गरेको छोटो समयमा नै सहकारीले राम्रो कारोबार गरिरहेको र प्रशोधन केन्द्र स्थापना पश्चात अझ सहज हुने सहकारीका बजार व्यवस्थापक सुरज चौधरीले बताउनुभयो। रिब्दीकोट गाउँपालिका 7मा दोस्रो वडा अध्यक्ष कप भलिबल प्रतियोगिता सम्पन्न भएको छ। रिब्दीकोटको पालुङमा आइतबार भएको प्रतियोगितामा टोल नम्बर 7 प्रथम पुरस्कार हात पार्न सफल भएको छ। यस्तै वडा नम्बर 8 दोस्रो र टोल 8कै तृतीय र टोल नम्बर 9 सान्त्वना स्थान हासिल गर्न सफल भएका छन्। विजयी समूह तथा खेलाडीलाई ट्रफी र मेडल प्रदान गरिएको छ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने र राष्ट्रिय नारालाई आत्मसात गर्दै प्रतियोगिता वडा स्तरीय युवा तथा खेलकुद समितिका अध्यक्ष हाजिर बहादुर अर्घारीले बताउनुभयो। प्रमुख अतिथि वडा नम्बर 7 का वडा अध्यक्ष दानबहादुर कुँवरले गाउँका खेलाडी भनेर हेर्ने दृष्टिकोण परिवर्तन गरिनुपर्ने बताउनुभयो। जनप्रतिनिधि रामबहादुर राणा, देउका गाहा, रुद्र थापा, चण्डिका भवनी आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष राजन कुँवर, मुमानसी गाहा टोल विकास समितिका संयोजक तारा पल्ली पालुङ कृषि सहकारीका अध्यक्ष शान्ता पाण्डे लगायतले बोल्दै स्थानीय स्तरमा उत्पादन गरेका खेलाडी नै राष्ट्रका दरिला खम्बा भएको कारण स्थानीय खेलाडी संरक्षण गर्न सबै लाग्नुपर्ने बताउनु भएको थियो। खेलाडीका लागि आवश्यक खेल सामग्री तथा भने जस्तो खेल मैदान निर्माण गर्न नसकिँदा खेलाडी पछि परेको सहभागी खेलाडीले बताउनु भएको छ। आगामी दिनमा यो विषयलाई पनि प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्ने खेलाडीका जोस र इच्छा शक्तिलाई स्थानीय सरकारले प्राथमिकतामा राख्नुपर्ने खेलाडीको भनाइरहेको छ। दोस्रो मुख्यमन्त्री तिलौराकोट गोल्ड कपको तयारी अन्तिम चरणमा पुगेको छ। आइतबार पत्रकार सम्मेलन मार्फत कपिलवस्तु जिल्ला फुटबल संघको आयोजनामा उक्त गोल्ड कप यही फागुन 14 गतेदेखि 21 गतेसम्म हुन लागेको जानकारी गराइएको हो। जिल्लाको बाणगंगा नगरपालिकाको बुद्ध रङ्गशालामा हुन लागेको उक्त गोल्ड कपको तयारी अन्तिम चरणमा पुगेको अध्यक्ष तिलक थापाले जानकारी दिनुभयो। उहाँले कपिलवस्तुका पर्यटन क्षेत्रलाई खेल पर्यटनको माध्यमबाट विकास उद्देश्यसहित गोल्ड कप गर्न लागेको स्पष्ट पार्नुभयो। उहाँले खेल अवधिभर खेलाडीहरूलाई कपिलवस्तुका विभिन्न पर्यटकीय क्षेत्रहरूको स्थलगत भ्रमण समेत गराउने योजना रहेको सुनाउनुभयो। प्याराफिट बाउन्ड्री निर्माणको काम सम्पन्न हुने चरण रहेको बताउँदै उहाँले अन्य आन्तरिक तयारीका कामहरू तीव्र गतिका साथ भएको बताउनुभयो। उहाँले यस गोल्ड कपको समग्र कपिलवस्तु र प्रदेशवासीले नै अपनत्व लिनुपर्ने बताउनुभयो। पत्रकार महासंघ जिल्ला शाखा कपिलवस्तुका अध्यक्ष डिलाराम भूषालले दोस्रो मुख्यमन्त्री तिलौराकोट गोल्ड कप कपिलवस्तुमा हुन सबैका लागि गर्वको विषय भएको बताउनुभयो। उहाँले खेल अवधिभर दैनिक रूपमा खेलका विविध गतिविधिको पत्रकारहरूले रिपोर्टिङ गरेर साथ दिने प्रतिबद्धता जनाउनुभयो। गोल्ड कप सञ्चालनका क्रममा आर्थिक पारदर्शितालाई विशेष ध्यान दिन उहाँले सुझाव समेत दिनुभयो। गोल्ड कप सम्पन्न भइसकेपछि पनि यसैगरी पत्रकार सम्मेलन गर्नुपर्ने उहाँको भनाइरहेको छ। उक्त पत्रकार सम्मेलन कार्यक्रमको सञ्चालन कपिलवस्तु जिल्ला फुटबल संघका महासचिव चन्द्रकान्त पोखरेलले गर्नुभएको थियो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भूमि सम्बन्धी समस्या समाधान गर्न प्रदेश सरकारले प्रभावकारी सहजीकरण गर्ने लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। प्रदेशका रूपन्देही, दाङ, बाँके, बर्दिया, कपिलवस्तु, नवलपरासी लगायतका जिल्लामा भूमि सम्बन्धी समस्या बढी। बाणगंगाको सन्दर्भमा ग्रिल जोन हुनु राम्रो भएको नगर प्रमुख अर्यालको भनाई। कपिलवस्तु ग्रिल स्टिल तथा आल्मुनियम व्यवसाय संघको अध्यक्षमा तोमाराम उपाध्याय निर्वाचित। देउखुरीको मसुरियामा मोटरसाइकलको ठक्करबाट घाइते चौधरीको उपचारका क्रममा मृत्यु। मोटरसाइकल र चालक प्रहरीको नियन्त्रणमा। कपिलवस्तुमा 3 जना 15 किलो चरेसहित पक्राउ, अदालतबाट 10 दिनको म्याद थप गरी अनुसन्धान जारी। र दोस्रो मुख्यमन्त्री तिलौराकोट गोल्ड कपको तयारी अन्तिम चरणमा। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।